नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको नवदुर्गा पार्टी प्यालेसको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज सुकेधारामा रहेको ब्रुकलिन कलेजले आफ्ना कक्षा 11 मा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि एक ओरेन्टेसन कार्यक्रम गरिरहेको छ। यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, चलिरहेको छ यतिखेर कार्यक्रम। र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रुकलिन कलेजका फाउन्डर चेयरम्यान खिला सापकोटा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। खिला सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर यति बेलाको क्षणमा?
रमाइलो लागिरहेको छ। अब विद्यार्थीहरूले राम्रै हामीलाई माया गर्नुभएको छ। 11 क्लासमा हामीसँग राम्रै सङ्ख्यामा विद्यार्थीहरू भर्ना हुनुभयो र अझै आउने क्रम जारी छ। हामी अलि यो कलेजमा अलि नयाँ नै छौँ, मैले पटक पटक भन्ने गरेको छु र नयाँको बावजुद पनि हामीले छोटो समयमा अलिकति मेहनत गऱ्यौँ र हामीलाई हाम्रो पब्लिक रिलेसनबाट हाम्रो कलेजलाई माया गराउने विद्यार्थीहरूको सङ्ख्या हामीले सोचेभन्दा राम्रो विद्यार्थीहरू चाहिँ भर्ना भएका छन्। हामी यसमा सन्तुष्ट छौँ।
अब आज ओरिएन्टेसन कार्यक्रम यहाँले चलाइरहनु भएको छ, चलिरहेको छ।
हजुर, चलिरहेको छ।
यो कार्यक्रम किन र के का लागि सर?
यो ओरिएन्टेसन भनेको त खास गरी क्लास स्टार्ट गर्नुभन्दा अगाडि विद्यार्थीहरूलाई आफ्नो कलेजको जुन कलेजमा विद्यार्थी पढ्न भर्ना हुन आएका छन् त्यो कलेजको रुल रेगुलेसन, त्यहाँ पढाउने टिचरहरू, त्यहाँ पढाउने विषयहरू, त्यसको बारेमा जानकारी दिने एउटा चाहिँ प्रणाली हो यो। जुनसुकै कलेजले पनि गर्ने गर्छ होइन। हामीले पनि त्यही प्रणालीलाई चाहिँ अवलम्बन गरेर त्यसलाई कन्टिन्युटीको लागि गरेका हौँ होइन। र हामीले चाहिँ यो ओरिएन्टेसन मार्फत विद्यार्थीलाई चाहिँ हाम्रो कलेजमा चाहिँ यी यी नियमहरू पालना गर्नुपर्छ, हामीले यो कलेजमा चाहिँ यस्ता किसिमका विषयहरूको पढाइ हुन्छ, यो विषय पढाउने सरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले यी विषयहरू पढाउनुहुन्छ र हामीले पढ्ने क्रममा चाहिँ क्लासको समय, टाइमिङका कुराहरू सबै कुराहरू चाहिँ यहाँ भन्ने गर्छौँ र त्यसकै लागि चाहिँ ओरिएन्टेसन गर्ने हो खास गरी।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ, को को आइसक्नु भयो सर?
होइन, हामीले त्यस्तो धेरै मान्छेहरूलाई बोलाएनौँ। हाम्रा सम्पूर्ण प्राध्यापकज्यूहरूलाई हामीले बोलाएका छौँ र हाम्रा ती अहिले न्यू कमर स्टुडेन्टहरू जुन 11 क्लासमा चाहिँ 11 क्लासमा भर्ना हुनुभएको छ ऊ विद्यार्थीहरू सबैलाई बोलाएका छौँ हामीले। र अनि हामीले चाहिँ अतिथिको रूपमा हामीले त्रिभुवन विश्वविद्यालयका सहायक डिन दिनेश सरलाई हामीले दिनेश घिमिरे सरलाई बोलाएका छौँ, उहाँ चाहिँ आइसक्नु भएको छ। र यसपछि हामीले अरू पत्रकारज्यूहरू, साथीभाइहरू, केही कलेजका प्रिन्सिपलज्यूहरूलाई, वरिपरिका हाम्रो कलेजका प्रिन्सिपलज्यूहरूलाई हामीले निमन्त्रणा गरेका छौँ, उहाँहरू पनि आइसक्नु भएको छ। हाम्रो कार्यक्रम चलिरहेको छ र सरहरू हामीले बोलाएको सरहरू आइसक्नु भएको छ।
अब कार्यक्रमको सेड्युल कस्तो छ, समयावधि कति छ सर?
समयावधि हाम्रो केही विद्यार्थीहरूको चाहिँ न्यू कमर स्टुडेन्टहरूलाई पुराना विद्यार्थीहरूले चाहिँ स्वागत गर्ने सांस्कृतिक कार्यक्रम मार्फत, स्पिच मार्फत त्यस्तो कार्यक्रम रहेको छ, त्यो चलिरहेको छ अहिले। र त्यस पछाडि हाम्रो प्राध्यापकज्यूहरूको चाहिँ परिचयात्मक कार्यक्रम, आफ्नो परिचयको साथमा उहाँहरूले चाहिँ आफूले पढाउने विषयहरूको बारेमा केही जानकारी गराउनुहुन्छ, त्यो हाम्रो करिब करिब सकिसक्यो त्यो कार्यक्रम। र अब यसपछि हाम्रो प्रिन्सिपलज्यूको चाहिँ हाम्रो यस क्याम्पसका क्याम्पस प्रमुख तथा प्रिन्सिपलको चाहिँ एउटा प्रेजेन्टेसन थियो, त्यो प्रेजेन्टेसन पनि कलेजको बारेमा उहाँले डिटेलमा चाहिँ भनिसक्नुभयो, प्रेजेन्ट गरिसक्नुभयो। र अब यसपछि हाम्रो चाहिँ केही कल्चरल प्रोग्रामहरू छ, नयाँ विद्यार्थीलाई स्वागत गर्ने खालको प्रोग्रामहरू। अनि त्यसपछि मेरो पनि एउटा सानो प्रेजेन्टेसन मैले बनाएको छु, त्यसमा मैले प्रेजेन्ट गर्दैछु अब एकछिन पछाडि। र हाम्रो प्रमुख अतिथिज्यूबाट चाहिँ मन्तव्यको कार्यक्रम छ र त्यसपछि हाम्रो अन्तिममा हाम्रो चाहिँ हाइटी यो सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ स्वागतको रूपमा राखेको चाहिँ एउटा रिसेप्सन पार्टी जस्तो हाइटीको रूपमा हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र अन्तिममा हामीले त्यसरी गरेर हाम्रो कार्यक्रम समापन गर्छौँ।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर, यहाँलाई के लाग्छ, के ठान्नुहुन्छ?
होइन, यस्तो हो, म त यो गर्नु हुँदैन नि भन्ने मान्छे हो चाहिँ यस्ता कार्यक्रमहरू यो अलिकति गर्नु हुँदैन भन्छु, तर सबैले गरिसकेपछि गर्नै पर्दो रहेछ कि। अब पल्लो कलेजले पनि गरेको छ, वल्लो कलेजले पनि गरेको छ, छरछिमेकी सबैले गरेको छ, अनि हाम्रो कलेजमा चाहिँ किन नगरेको भनेर विद्यार्थीले भोलि कम्प्लेन गर्ने, एउटा जनगुनासो आउने, त्यस्तो किसिमको चाहिँ समस्या आउने रहेछ। र त्यसको साथसाथै अर्को चाहिँ के समस्या के एउटा यो यस्तो खालको कार्यक्रमले यो पोजिटिभबाट पनि हेरौँ होइन, नेगेटिभ मात्रै होइन, यसको पोजिटिभ इम्प्याक्ट पनि हुन्छ। सम्पूर्ण विद्यार्थीहरूले चाहिँ कलेजमा वर्षभरि पढ्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरूको जानकारी समराइज गरेर अथवा एउटा संक्षिप्त रूपमा चाहिँ आज एक दिनमा 2-3 घन्टाको बावजुद चाहिँ उनीहरूले प्राप्त गर्छन्। कलेजको चाहिँ यो कलेज कुन लेभलको कलेज रहेछ, कलेजले कस्तो पढाउँदो रहेछ, कलेजमा पढाउने प्राध्यापकहरू कुन कुन कस्ता किसिमका हुँदो रहेछ, कति अनुभवी हुँदो रहेछ, यङ कति हुनुहुँदो रहेछ, अथवा यो पढाइमा पढाउने टिचिङ मेथड के रहेछ, यी सम्पूर्ण कुराहरूको चाहिँ जानकारी लिने भएकोले यो कार्यक्रम महत्त्वपूर्ण पनि छ।
अब कक्षा 11 मा जो विद्यार्थीहरू नयाँ भर्ना हुनुभयो र उहाँहरूको लागि ओरिएन्टेसन कार्यक्रम सम्भवतः एउटा कार्यक्रम, सुरुवाती कार्यक्रम आजबाट यहाँले गर्दै हुनुहुन्छ। अब एक वर्षभित्र एउटा शैक्षिक सत्र पार गरिरहँदाखेरि एउटा विद्यार्थीले ब्रुकलिनमा पढिरहँदा उसले के के पाउँछ सर?
ब्रुकलिनलाई हामीले अलिक फरक ढङ्गबाट लान सोच बनाएका छौँ र हामीले केही इन्फ्रास्ट्रक्चर पनि तयार गरिसक्यौँ। हामी लगभग लगभग 60% हाम्रो अहिले नयाँ सोच साथ हामी यहाँ आएका छौँ। वास्तवमा मैले अघि भनिसकेँ तपाईँलाई। र हामीले मल्टिमिडियाको माध्यमबाट विद्यार्थीलाई पढाउने एउटा त हामी अरूभन्दा फरक छौँ, त्यही मैले भनिसकेँ। मल्टिमिडियाको प्रयोग गर्छौँ हामी। सबै क्लासमा प्रोजेक्टर, ल्यापटप, मोबाइल एपको प्रयोग गरेर विद्यार्थीलाई चाहिँ सम्पूर्ण कुराहरू चाहिँ डिजिटलको माध्यमबाट सेयरिङ गर्न सक्ने व्यवस्था गरेका छौँ हामीले र त्यो माध्यमबाट हामी पढाउँदैछौँ र अबको नयाँ विद्यार्थीहरूले त्यसको माध्यमबाट चाहिँ त्यसलाई प्रयोग गर्न सक्ने हुन्छन् र उनीहरूले जान्दैनन् भने हामी उनीहरूलाई ट्रेनिङ दिन्छौँ, कोचिङ गर्छौँ, टिचरहरूलाई पनि हामीले त्यही किसिमको ट्रेनिङ दिन्छौँ, प्रयोग गर्न अभ्यस्त बनाउँछौँ। त्यो एउटा हामीले सुरुवात गरेका छौँ। अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले के भन्ने गरेका छौँ भनेदेखि नलेज र स्किल फरक कुरा हो। धेरै कलेजहरूले नलेज दिन्छ, नदिने होइन, तर हामी स्किल सहितको नलेज दिन्छौँ भनेर भन्छौँ। हाम्रो कलेजबाट पास आउट भएर गएको विद्यार्थी अथवा हामीले चाहिँ एउटा चाहिँ एकाडेमिक सेसन पुरा गरेर, सर्कल पुरा गरेर गएको विद्यार्थीले चाहिँ केही काम गर्न सक्ने होस् भन्ने हाम्रो अपेक्षा हो र त्यही अनुसारको हामीले चाहिँ सिपसहितको शिक्षा, उनीहरूलाई काम गर्न सक्ने दक्षतासहितको सिप ज्ञान दिन्छौँ हामी र संस्कारसहितको सिप एजुकेसन ज्ञान भनेका छौँ हामीले। उनीहरूलाई चाहिँ एउटा चाहिँ संस्कारयुक्त एउटा ज्ञान, सिप र संस्कार सहितको शिक्षा दिने हाम्रो चाहिँ अभियान हो र त्यो अभियान हामी यिनीहरूलाई सिकाउँछौँ। र हाम्रा विद्यार्थीहरू एक वर्षभित्रमा अथवा यो चाहिँ हाम्रो चाहिँ एउटा एकाडेमिक राउन्ड उनीहरूले पुरा गरेर जाँदा उनीहरू आफै काम गर्न सक्ने, आफै कमाउन सक्ने, एन्टरप्रेन्योर हुन सक्ने, एउटा व्यावसायिक हुन सक्ने, अनुशासित, दक्ष सिप भएको चाहिँ हामी उत्पादन गर्छौँ। त्यो चाहिँ पक्का हो।
अब के योजना के छ? ब्रुकलिनले के के गर्दैछ सर?
अबको योजना हाम्रो रनिङ भएका प्रोग्राम त चलि नै रहन्छन्। यसलाई हामी व्यवस्थित ढङ्गले क्वालिटी एजुकेसन दिने उद्देश्यले र अहिलेको डिजिटल टेक्नोलोजीलाई प्रयोग गरेर अहिलेको चाहिँ ग्लोबल कन्टेक्समा भएको माग अनुसारको एजुकेसन दिने हाम्रो लक्ष्य छँदैछ। र त्यसको साथसाथमा हामीले चाहिँ ब्रुकलिन कलेजलाई चाहिँ एउटा चाहिँ एजुकेसन हबको रूपमा विकास गर्दैछौँ र यसको लागि हामीले विभिन्न प्रोग्रामहरू, विभिन्न विश्वविद्यालयका प्रोग्रामहरू, टेक्निकल प्रोग्रामहरू, बिबिए, एमबिए, बिसिए जस्ता जुन बिआइटी यस्ता टेक्निकल प्रोग्रामहरूलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्ने उद्देश्यका साथ हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा, युनिभर्सिटीहरूमा, विश्वविद्यालय लगायतका सङ्घ इन्स्टिट्युसनहरूमा चाहिँ हामीले प्रपोजल सबमिट गरेका छौँ र हामी यसमा चाहिँ अगाडि बढिरहेका छौँ।
कार्यक्रममा केन्द्रित रहिरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
अन्त्यमा म के भन्छु भने ब्रुकलिन एजुकेसन फाउन्डेसन भनेको एउटा एजुकेसन, क्वालिटी एजुकेसन दिने एउटा चाहिँ सेन्टर हो। हामी चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो कलेजमा आएर पढ्दाखेरि जो जति विद्यार्थीले यहाँ जोइन गर्नुहुन्छ उहाँहरूका अभिभावकहरूलाई म विश्वस्त गर्न चाहन्छु र विद्यार्थीलाई म विश्वास दिलाउन चाहन्छु, कमिटमेन्ट गर्छु, तपाईँ यहाँ आएर पक्कै पनि एउटा अपर्च्युनिटी गेन गर्नुहुन्छ, एउटा अवसर हो यो। यो अवसरलाई तपाईँले चाहिँ यो पार्टिसिपेट हुनुभएको छ। तपाईँहरूले कुनै पनि दिन ब्रुकलिन कलेज पढेर मैले गलत गरेछु भन्ने फिल गर्न हामी दिँदैन र तपाईँहरूलाई चाहिँ हामी पक्कै पनि ब्रुकलिन एजुकेसन फाउन्डेसनले दिएको एजुकेसन विश्वका जुनसुकै कुनामा गएर नि कम्पिटिसन गर्न सक्ने रहेछ, हामीले चाहिँ ठिक गरेछौँ, हामीले चाहिँ गलत गरेनछौँ भन्ने सन्देश, त्यो किसिमको वातावरण हामी तपाईँलाई प्रोभाइड गर्छौँ र त्यही कुरा चाहिँ म सम्पूर्ण यो कन्सर्न व्यक्तिहरू, स्टेक होल्डरहरूलाई चाहिँ सन्देश दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद, यहाँहरू आइदिनु भयो, यहाँले चाहिँ हाम्रा कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you sir.
धन्यवाद।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रुकलिन कलेजका फाउन्डर चेयरम्यान खिला सापकोटा सरसँग। र अबको लागि हुने केटिएम खबर डट कमको टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।